नमस्कार। र आज तपाईँहरू समक्ष हामी सम्पूर्ण च्यानल हेरेर बस्नुभएका महानुभावलाई स्वागत जनाउँदै, विशेष गरेर जुन भारत सरकारले आजदेखि जति पनि गुटकाहरू छन् यसमा प्रतिबन्ध लगाएको छन् भनेदेखिलाई र आज हामी यही कुरो विषयलाई लिएर हामी हाम्रो गाउँघरका जति पनि दोकान छन् त्यो दोकानहरूमा हामी केही वार्तालाप लिइरहेका छौँ। र अहिले भने हामीसँग अजा, हाम्रो गाउँका वयोवृद्ध हाम्रो अजा हुनुहुन्छ र उहाँलाई हामी केही प्रश्न गरिरहेछौँ। र त हजुरलाई स्वागत छ। र विशेष गरेर जुन आजदेखि सरकारले जुन गुटकाहरू बन्द गरिरहेको छ, यसमा तपाईँको के भनाइ छ?
यो एकदमै राम्रो कुरो नि। त्यो त मैले पहिलाबाट नै मान्छेलाई जनाइरहन्छु, यो चिज किन सिक्दैछौ, किन खान्छौ तिमीले, यसले के अरे देखाइदिएको छ फोटोमा, यसले कसरी हानि गर्छ के भनेर जनाइरहेको छ। र यस्तो कुरोलाई नखानु एकदमै राम्रो हो। म त बार बार बताइरहन्छु, उनीहरूलाई पनि जनाइरहन्छु कि यो चिज के अरे अलि अलग पर्छ, आफ्नो स्वास्थ्यको ख्याल गर भनेर म बार बार बताइरहन्छु उनीहरूलाई।
भनेपछि जति पनि के अरे ग्राहकहरू आइरहेको आउँछन् है गुटखा खानुलाई, तपाईँले के यो सुझाव दिनै हुन्छ?
म बताइरहन्छु, यो चिज किन खान्छौ तिमीले, यो यस्तो चिजले राम्रो गर्दैन। म यति वर्ष पुगेँ, म कुनै पनि खाँदिनँ अहिले, कुनै चिज पनि खाँदिनँ, न रक्सी खान्छु म, न यो चिजहरू खान्छु, म लिँदै लिँदैन। र आफ्नो हेल्थको ख्याल गर्नुपर्छ तिमीहरू, बार बार उनीहरूलाई जनाइरहन्छु।
यो गुटखा बेच्दा जति अब अलिकति यो बिजनेस उयसमा पर्पजमा सोच्नु पर्दाखेरि जुन गुटखा नबेच्दाखेरि के असर, बिजनेसमा के असर त पर्दैन?
केही असर पर्ने हो चाहिँ मलाई त म उनीहरूलाई आश्वासन दिन्छु, बताउँछु कि यो कुरो नखाऊ, यस चिजमा बार बार यो नबेच्दाखेरि मलाई के नोक्सानी हुने कुरो छैन। मलाई जुन मान्छेले खानु छोडिदियो भने अझ राम्रो, खानु छोडेर भने अझ राम्रो हुनेको लागि सबैको स्वास्थ्य राम्रो होस्, मेरो चाहिँ त्यही नै विचार छ। सबैले म त्यस्तै किसिमको एडभाइसहरू दिन्छु।
यो त राम्रो हो बन्द गरेको, किनभने गुटखा खानु राम्रो होइन स्वास्थ्यको लागि। एकदम यो हानिकारक हो। यो गुटखाले गर्दा कतिवटा क्यान्सर हुने डर हुन्छ, घाँटीको क्यान्सर, दाँतको क्यान्सर, अब त्यस्तो राम्रो हुँदैन। यो खानु नराम्रो चिज हो, यो नखानु नै नराम्रो। हामी त खाँदैनौँ, हामीलाई त यादै पनि हुँदैन।
भनेपछि तपाईँ एउटा पसलेको हिसाबले गर्दाखेरि तपाईँले बिक्री त गर्नुहुन्छ अघि, र यसले गर्दाखेरि तपाईँले जति पनि कस्टमरहरू छ उहाँहरूलाई के सुझाव गर्नुहुन्छ यो गुटखा बारेमा?
अब हाम्रो त दोकान हो, दोकानमा बिक्री हुन्छ हुन्छ, तर पनि जति सक्दो चाहिँ नखानु नै राम्रो।
हजुर। र आजदेखि उता यो जुन जति बिक्री गरेको भेटाएमा जरिमाना पनि लाग्ने एउटा सरकारले नियम बनाएको छ भने यसमा के भन्नुहुन्छ तपाईँ?
यो पनि राम्रो हो, किनभने दोकानेले गुटखै बेचेन भने मान्छेले खानु पाउँदैन, त्यसको लागि झन् राम्रो।